हेलो एभ्रिवान, जसरी कि हामी ट्रिगोनोमेट्रीको पहिलो एक्सर्साइज मल्टिपल एंगलको युनाइटेड पब्लिकेसन बुकको पहिलो एक्सर्साइज हैन, मल्टिपल एंगलको एक्सर्साइज मैले पोर्सन 1 र पोर्सन 2 कम्प्लिट गरिसकेँ हैन। कहाँसम्म भएको थियो हाम्रो पोर्सन 1 मा जेनरल एक्सर्साइज 1 2 3 गरेको थिएँ र जेनरल पोर्सन 2 मा क्रिएटिभ सेक्सनको लङ टाइप क्वेसनको 5 नम्बर 4 नम्बर मैले सोल्भ गरेको थिएँ। त्यसरी नै आजको यो भिडियोमा त्यहीँबाट अगाडि 4 नम्बरसम्म कम्प्लिट गरेको थिएँ, त्यहीँबाट अगाडि हामी 5 नम्बरदेखि सेम एक्सर्साइज के गर्ने पोर्सन 3 बनाएर 5 नम्बरको सोलुसन के गर्ने बनाउन गइरहेको छु, जुन कि धेरै नै इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट प्रब्लमहरू सबै म के गर्नेछु यहाँनिर सोल्भ गर्नेछु। त हाम्रो 5 नम्बरको क्वेसन तपाईहरुको टाइमलाई वेस्ट नगरिकन जसरी कि हामी हेर्न सक्छौँ बोर्डमा 5 नम्बरको पहिलो क्वेसन के छ, 5 नम्बरको ए नम्बरको क्वेसन के छ हाम्रो। तपाईहरु क्वेसन आफ्नो मोबाइलको स्क्रिनमा पनि क्लियरली हेर्न सक्नुहुन्छ, देखाइएको छ त्यहाँनिर। त पहिलो क्वेसन छ 1 plus cos square 2a is equal to 2 cos 4a plus sin 4a। हामीलाई 1 plus cos square 2a is equal to 2 cos to the power 4a plus sin to the power 4a prove गर्नु छ। हामी LHS बाट पनि निकाल्न सक्छौँ र RHS बाट पनि निकाल्न सक्छौँ, तर यहाँनिर यो भिडियोमा एकदम इजी वेले तपाईहरु कुन तरिकाले बुझ्न सक्नुहुन्छ एकदम इजी वेले प्रुभ गर्न गइरहेको छु, जुन कि हामी RHS लाई लिँदाखेरि एकदम इजिली के गर्न सक्छौँ LHS लाई प्रुफ गर्न सक्छौँ। त हेरौँ हामी RHS लियौँ, के छ 2 cos to the power 4a plus sin to the power 4a। अब हामी पढेका छौँ 2 cos 4a छ त स्क्वायर हल स्क्वायर गरिदिउँ प्लस sin square a को हल स्क्वायर गरिदिउँ। अब यो कुन फर्ममा छ, a square plus b square को फर्ममा छ। हामीलाई cos 2a ल्याउनु छ त a square plus b square को फर्मुला के हुन्छ, a minus b whole square plus 2ab र a plus b whole square minus 2ab। हामी यो माइनस खालको फर्मुला युज गर्छौँ, माथिको फर्मुला युज गर्छौँ, किन युज गर्छौँ त्यो पनि भन्छु अहिले। जस्तै हामी हेरौँ 2 माथिको यसलाई a, यसलाई cos square a लाई a र sin square a लाई b मान्दाखेरि a minus b whole square भनेको cos square a minus sin square a को हल स्क्वायर मा प्लस 2ab, 2 a भनेको cos square a into sin square a। किन ए गरे, मलाई cos 2a ल्याउनु छ, के ल्याउनु छ cos 2a र cos square a minus sin square a। cos 2a को फर्मुला के हुन्छ cos square a minus sin square a, यदि प्लस भइदिएको त 1 भइदिन्थ्यो र cos square a minus sin square a भनेको हाम्रो cos 2a बन्छ। त हामी यही माइनस खालको फर्मुला युज गरेर cos square a minus sin square a यसको ठाउँमा हामी cos 2a लेख्न सक्छौँ, सो that यो फर्मुलालाई युज गरे। त cos 2a square छ त हामी हल स्क्वायर लेख्न सक्छौँ प्लस अब यो हाम्रो के छ cos square a sin square a, हेरौँ हामी 2 sin square a into cos square a। यहाँनिर यदि 4 भइदिएको यसलाई पनि फर्मुलामा लग्न मिल्थ्यो, त 4 बनाउन हामी 2 अपन 2 लाई मल्टिप्लाई गरिदिउँ, के हुन्छ 2 cos square 2a plus 1 upon 2, 2 2 जा 4, 2 को square 2 sin a into cos a, सबैमा स्क्वायर छ एकैपल्ट हल स्क्वायर लेख्दौँ। हामी पढेका छौँ 2 sin a into cos a कसको फर्मुला हो sin 2a को। हामी यहाँनिर लेख्न सक्छौँ 2 cos square 2a plus 1 upon 2 sin square 2a। यो हाम्रो के भइदियो sin 2a र स्क्वायर छ हल स्क्वायर गयो। अब हामी 2 ले मल्टिप्लाई गरिदिउँ त 2 cos square 2a plus 2 into 1 upon 2, 2 ले मल्टिप्लाई गरेर 1 upon 2 sin square theta हामी पढेका छौँ sin square theta is equal to 1 minus cos square theta। हामीलाई साइनको काम छैन, हामीलाई cos मात्र चाहिन्छ। यो साइनलाई के गर्ने cosमा चेन्ज गरिदिने 1 माइनस cos square थीटाको ठाउँमा 2a छ 2a राखिदिने, यो 2 र 2 क्यान्सल भयो, भयो कि हाम्रो 2 cos square a plus 1 अनि माइनस cos square 2a।
अब हेरौँ 2 cos square 2a minus cos square 2a, दुईबाट एउटा माइनस गर्दाखेरि एउटा बच्यो, यो 1 लाई सुरुमा लेखिदिउँ, अब प्लस cos square 2a, जुन कि हाम्रो LHS छ, इजिली आइदियो LHS। त हामी यसरी इजिली के गर्न सक्छौँ, प्रुभ गर्न सक्छौँ। त यो 5 नम्बरको पहिलो क्वेसन यसरी प्रुभ भयो, यसलाई नोट आउट गर्नुहोस्। हामी अर्को नम्बरतिर जाने। In the same way, the question number B, which is also shown in your screen, question number B is what? 2 cos square theta plus cos square 2 theta minus 2 cos square theta into cos 2 theta is equal to 1। हामीलाई 1 ल्याउनु छ, त LHS लिनै पर्छ। अब 1 लिएर हामी यत्रो निकाल्नु भन्दा राम्रो LHS लियौँ। LHS के छ? 2 cos square theta plus cos square 2 theta minus 2 cos square theta into cos 2 theta। अब हेरौँ हामी यो स्टेपमा कसलाई चेन्ज गर्दा इजिली सोल्भ हुन्छ। यो cos square 2 theta छ, यहाँ cos 2 theta छ, यदि हामी यसको भ्यालु राखिदियो भने इजिली सोल्भ हुन सक्छ। हामी पढेका छौँ cos 2 theta को फर्मुला के पढेका छौँ? Cos 2 theta is equal to cos 2 theta is equal to के पढेको छौँ हामी? 2 cos square theta minus 1। अब यो माइनस 1 लाई LHS तिर सिफ्ट गरिदियो भने यो प्लस 1 भइदिन्छ हो। त 2 cos square theta को भ्यालु के भइहाल्छ? 1 प्लस cos 2 theta। हामी यो ठाउँमा राखिदिने 2 cos square theta plus cos square 2 theta minus यसको ठाउँमा हामी के लेख्ने? 1 plus cos 2 theta, 1 plus cos 2 theta times हाम्रो cos 2 theta छ नै। अब हेरौँ मल्टिप्लाई गरौँ यसलाई, 2 cos square theta plus cos square 2 theta, we get after multiplication cos 2 theta into 1 cos 2 theta minus times plus minus cos 2 theta times cos 2 theta cos square 2 theta. Here we get cos square 2 theta positive and cos square 2 theta negative. You can easily cancel it. दुईटालाई के गर्न सक्छौँ? क्यान्सल गर्न सक्छौँ। अब हेरौँ के भयो, 2 cos square theta अनि माइनस, फेरि पनि हामी यो 2 cos square theta, 2 cos square theta भनेको 1 प्लस cos 2 theta यहाँ राखिदिने, 1 प्लस cos 2 theta यो minus cos 2 theta. We can also again cancel negative and positive term, then we get 1 which is RHS. हामी इजिली यसरी के गर्न सक्छौँ? प्रुभ गर्न सक्छौँ। त हामी यसलाई नोट आउट गरौँ, अर्को नम्बरतिर जाने, 5 कै हामी सी नम्बरमा जाउँ। सी नम्बरमा के छ question? Cos cube A into sin 3a plus sin cube A times cos 3a is equal to 3 upon 4 sin 4a। हामीलाई 3 upon 4 sin 4a ल्याउनु छ, LHS लिउँ, इजिली नै आइहाल्छ हाम्रो। के छ question? Cos cube A times sin 3a plus sin cube A times cos 3a। हामीले cos 3a को फर्मुला पढेका छौँ नि, cos 3a को फर्मुला के पढेका छौँ? Cos 3a is equal to 4 cos cube A minus 3 cos A। अब म cos 3a लाई यता ल्याएँ भने के भइहाल्छ? प्लस भइहाल्छ, 3 cos A plus cos 3a, उता बच्छ 4 cos cube A, हैन। अब म यहाँको 4 पनि हटाइदिएँ भने डिभाइडमा जान्छ 4, भन्नाले cos cube A को फर्मुला हामी cos cube A को ठाउँमा यति लेख्न सक्छौँ। 3 sin 3a को पनि डाइरेक्ट हामी फर्मुला राख्दा पनि निस्किन्छ, तर हल्का गाह्रो प्रोसेसमा जान्छ। हामी डाइरेक्ट यो फर्मुला पुट गर्दाखेरि एकदम इजी वेले प्रुफ हुन्छ, सो that हामी यो फर्मुलालाई युज गर्छौँ। अर्को sin 3a को फर्मुला के छ? Sin 3a is equal to 3 sin A minus 4 sin cube A। अब हामी यो 4 sin cube A negative छ, यसलाई यता ल्याउँ त 4 sin cube A positive भयो, is equal to 3 sin A। यो sin 3a लाई RHS तिर सिफ्ट गर्दाखेरि माइनस भइहाल्छ sin 3a। अब हेरौँ यहाँको 4 हटाइदियो भने के हुन्छ?
डिभाइडमा जान्छ 4। त साइन क्युब ए को फर्मुला यति, कस क्युब ए को फर्मुला यति, हामी यहाँ पुट गरिदिन्छौँ। त कस क्युब ए को भ्यालु के भइदियो? 3 cos A plus cos 3a upon 4 अनि टाइम्स के छ हाम्रो? Sin 3a plus sin cube A को formula 3 sin A minus sin 3a upon 4 times cos 3a। अब हामी मल्टिप्लाई गरौँ त 1 अपन 4, 4 दुईटामा छ, कमन तान्दियौँ हामी 1 अपन 4। अब मल्टिप्लिकेसन गर्दाखेरि 3 cos A into sin 3a plus sin 3a into cos 3a plus, अब फेरि यसलाई मल्टिप्लाई गर्दा 3 sin A into cos 3a minus sin 3a into cos 3a। अब हामी हेरौँ, यो minus sin 3a cos 3a plus sin 3a cos 3a cancel भयो, त बच्यो के हाम्रो 1 अपन 4। यो 3 र 3, 3 पनि कमन तानिदिउँ, बच्यो के हाम्रो sin 3a into cos A, साइनलाई अगाडि र कसलाई पछाडि लेखिदिएको त्यति मात्र हो। अब plus cos 3a into sin A। अब हेरौँ हामी, यो 3 1 जा 3 अपन 4। अब यो के को फर्ममा छ भने नि, साइन ए प्लस बी को फर्मुला के हुन्छ? Sin A into cos B plus cos A into sin B। हेरौँ, एलाई हामी 3a मान्ने, अब बीलाई, एलाई बी मान्दाखेरि त sin A cos B plus cos A sin B, sin A plus B को फर्ममा छ। हामी यसलाई sine A plus B, A भनेको 3a plus be भनेको ए लेख्न सक्छौँ, is equal to 3 upon 4 sin 3a plus A 4a। यसरी हामी आरएचएस इजिली के गर्न सक्छौँ? प्रुफ गर्न सक्छौँ। एकदम इजी वेले सर्ट टाइम सर्ट प्रोसेसमा हाम्रो के भयो? प्रुफ भयो। टाइमको पनि बचत र इजी पनि छ हाम्रो। सोल्भ गरौँ, नोट आउट गरौँ, नेक्स्ट नम्बरतिर जाने हामी। नेक्स्ट नम्बर हेरौँ हामी, जस्तै कि डी नम्बर। यो डी नम्बरको जुन क्वेसन छ, डी नम्बरको हामी आरएचएसतिरबाट इजिली सोल्भ गर्न सक्छौँ, जुन कि प्रिभियस भिडियोमा 4 नम्बरको सी र डी नम्बर सोल्भ गरेको छु। त त्यहाँ पनि हेर्न सक्नुहुन्छ, सेम क्वेसन छ, सेम प्रोसेसमा जाने, आरएचएस लिने, सेम प्रोसेसमा गर्न सकिन्छ। तपाईँहरू आफै ट्राई गर्नुहोस्, यदि बनेन भने कमेन्ट बक्समा लेख्नुहोस्, म फेरि पनि तपाईँहरूको कुन कुन नम्बर बन्दैन कमेन्ट बक्समा लेख्नुहोस्, तपाईँहरूको लागि फेरि पनि म नयाँ भिडियो त्यो सबै सोल्युसन लिएर आउनेछु। त डी नम्बरलाई अहिले पेन्डिङमा राखेर हामी ई नम्बर गरौँ। ई नम्बरको क्वेसन के छ? Cos cube A times cos 3a plus sin cube A times sin 3a is equal to cos cube 2a छ हाम्रो। हामीलाई cos cube 2a निकाल्नु छ यो एलएचएस लिएर, त लिउँ LHS, cos cube A times cos 3a plus sin cube A times sin 3a। अब सेम फर्मुला हामी जुन यहाँ पुट गरेको थियो अघिको योभन्दा प्रिभियस सी नम्बरमा, सेम प्रोसेस जाने, इजिली प्रुफ हुन्छ। cos cube A को भ्यालु के हुन्छ? Cos A 3 cos A plus cos 3a upon 4 times cos 3a plus sin cube A को 3 sin cube A को फर्मुला के छ? Sin cube A is equal to 3 sin A minus sin 3a upon 4 times sin 3a। फेरि 4 4 कमन छ हाम्रो, एलसिएम को कमन तान्दिउँ, 1 अपन 4 कमन आउँछ, डेनोमिनेटरमा 4 छ, त बच्यो के हाम्रो? मल्टिप्लाई गरौँ त 3 cos A into cos 3a, cos A times cos 3a plus cos 3a cos 3a cos square 3a, दुईपल्ट मल्टिप्लाई गर्दा स्क्वायरको फर्ममा जान्छ, ल अफ इन्डिसेस। यहाँ मल्टिप्लाई गर्दा 3 sin A times sin 3a, sin A times sin 3a minus sin 3a sin 3a sin square 3a। We can easily write this. Then 1 upon 4। अब 3a 3a लाई एक ठाउँमा राख्दाखेरि 3 कमन तान्दा cos 3a times cos A plus sin 3a times Sin A यति लेख्न मिल्यो। यो दुईटा स्टेपलाई मिलाए बच्यो के? Plus cos square 3a minus sin square 3a। अब हेरौँ हामी 1 अपन 4 3 यो cos A cos B plus sin A sin B, cos A times cos B plus sin A times sin B कसको फर्मुला हो? Cos A minus B को कम्पाउन्ड एंगल फर्मुला। यसको ठाउँमा हामी ए यसलाई A र यसलाई B मान्दा cos A cos B plus sin A sin B cos A minus B लेख्न सक्छौँ भन्नाले cos 3a minus A लेख्न सक्छौँ। प्लस अब यहाँ हेरौँ यो यसलाई थीटा र यसलाई पनि थीटा मान्दा cos square theta minus sin square theta के को फर्मुला हो? Cos square A minus sin square A cos 2a को हैन, 2a को। यसलाई a र a मान्दाखेरि यो 2a मा जान्छ भने cos 2 a भनेको 3a छ, 3a। अब के भइहाल्छ? 1 upon 4 3 cos 3a minus a 2a plus अब यसलाई हामी 3 लाई अगाडि 2 लाई पछाडि गरिदिउँ, cos 3 into 2a। यसलाई हामी थीटा मान्दा यसलाई अब यसलाई पुरैलाई a मान्दा cos 3a को फर्ममा छ, cos 3a त cos 3a को फर्मुला के हुन्छ? 4 cos cube a minus 3 cos a। हामी त्यही राख्दैन यहाँनिर 1 upon 4 3 cos 2a plus अब के हुन्छ cos 3a को formula 4 cos cube a, 4 cos cube a भनेको 2a छ minus 3 cos a, cos a भनेको के छ? 2a। अब हेरौँ 3 cos 2a 3 cos 2a cancel भयो, बच्यो के? 1 upon 4 times 4 cos cube 2a। 4 र 4 क्यान्सल गर्दाखेरि cos cube 2a जुन कि हाम्रो RHS छ। यसरी हामी इजिली के गर्न सक्छौँ? निकाल्न सक्छौँ एकदम सर्ट प्रोसेसमा। यसको धेरै नै लङ जान्छ, यो एकदम सर्ट प्रोसेसमा प्रुभ गरेको छु, बुझ्ने गरी पनि इजी पनि छ। तपाईहरु नोट आउट गर्नुहोस्। नेक्स्ट नम्बरतिर हामी जाने। In the same way next number is E number. F number पनि इजी छ, तपाईहरु सोल्भ गर्न सक्नुहुन्छ। एकपल्ट ट्राई गर्नुहोस्, बनेन भने कमेन्ट बक्समा लेख्नुहोस्, म तपाईहरुको लागि यसको सोल्युसन पनि नेक्स्ट भिडियोमा ल्याउनेछु। हामी जी नम्बरतिर जाउँ। जी नम्बर के छ हाम्रो? Sec 2 theta plus tan 2 theta is equal to tan 45 degree minus plus theta. हामी LHS ल्याउँ, इजिली सोल्भ गर्न सक्छौँ LHS बाट। हेरौँ त LHS के छ? Sec 2 theta plus tan 2 theta. हामीले एन्सर tan मा ल्याउनु छ। tan 2 theta को फर्मुला त छ tan मा, sec को छैन। Sec लाई हामी कसमा कन्भर्ट गरौँ, 1 by cos 2 theta plus tan 2 theta. अब cos 2 theta को त फर्मुला छ हामीलाई tan मा, के छ cos 2 theta को फर्मुला? Cos 2 theta को फर्मुला tan मा 1 minus tan square theta upon 1 plus tan square theta. र tan 2 theta को के छ? 2 tan theta upon 1 minus tan square theta, हैन। त हामी cos 2 theta को फर्मुला पुट गर्छौँ, 1 upon 1 minus tan square theta by 1 plus tan square theta plus यसको ठाउँमा 2 tan theta, tan 2 theta को formula 2 tan theta upon 1 minus tan square theta. अब यो डिभाइडको फर्ममा छ, यसलाई मल्टिप्लाई गर्यो भने तलको माथि, माथिको तल जान्छ, हैन। रेसिप्रोकलको फर्ममा छ, यसलाई हामी माथि लग्दाखेरि 1 प्लस tan square माथि जान्छ, 1 plus tan square theta upon 1 minus tan square theta plus 2 tan theta upon 1 minus tan square theta. यो हेर एलसिएम हाम्रो के छ, दुइटै सेम छ, एकपल्ट लेखौँ tan square theta बच्छ के 1 प्लस 2 tan theta बिचमा लेखिदिउँ अनि प्लस यो tan square theta लास्टमा। अब यो यसको स्क्वायर दिइहाल्ने, a square plus 2ab plus b स्क्वायरको फर्ममा छ, ए प्लस यसको पनि स्क्वायर दिए, a plus b whole square भयो, 1 प्लस tan थीटाको हल स्क्वायर, तल 1 को पनि स्क्वायर दिँदा a square minus b square भनेको a plus b a minus b भन्नाले 1 plus tan theta 1 minus tan theta. यो 1 प्लस tan theta दुईटा माथि छ, तल एउटा छ, एउटा एउटा क्यान्सल गरौँ, बच्यो के हाम्रो 1 plus tan theta upon 1 minus Tan theta. अब हेरौँ, हामीलाई ल्याउनु छ 45 र tan 45 degree is equal to 1, त 1 को ठाउँमा हामी tan 45 लेख्न सक्छौँ। Is equal to यसको ठाउँमा हामी tan 45 degree लेखिदिए plus tan theta. Tan 45 degree भनेकै 1 हो, त यो 1 को ठाउँमा tan 45 degree by 1 minus tan 45 degree into tan theta. Tan 45 भनेको 1, tan theta into 1 भनेको फेरि tan theta नै हुन्छ। मिलाएँ मैले फर्मुलामा लग्नको लागि tan a plus b को फर्मुलामा। अब हेरौँ, tan यसलाई 45 लाई a, यसलाई b मान्दाखेरि tan a plus tan b upon 1 minus tan a into tan b के को फर्मुला हो? Tan a plus b को। भन्नाले is equal to tan a plus b लेख्न सक्छौँ यसको ठाउँमा, र a भनेको कति हो हाम्रो? 45 डिग्री र b भनेको कति छ? थीटा छ, जुन कि हाम्रो RHS मा माग्दैछ। RHS proved भयो। यसरी हामी के गर्न सक्छौँ? इजी प्रोसेसले प्रुभ गर्न सक्छौँ। त यसलाई नोट आउट गर्नुहोस्। हामी नेक्स्ट नम्बरतिर जाने। इन the same way हामी एच नम्बरलाई हेरौँ। एच नम्बरमा के छ? 1 plus tan square pi upon 4 minus a upon 1 minus tan square pi upon 4 minus a is equal to cosec 2a। हामीलाई cosec 2a निकाल्नु छ। त LHS लियो, एकदम इजी, सो सिम्पल, एकदम सिम्पल प्रब्लम छ। हेरौँ हामी LHS लिँदा के छ? 1 plus tan square pi upon 4 minus a upon 1 minus tan square pi upon 4 minus a। हेरौँ हामी, यदि पाई अपन 4 माइनस ए लाई म x मानिदिएँ, यो कस्तो भइहाल्छ थाहा छ? यो बन्छ हाम्रो के, यहाँ रफमा गर्दैछु, 1 minus tan square x upon 1 plus 1 plus tan square x upon 1 minus tan square x मा जान्छ। र यो फर्मुला छ। हेरौँ हामी, cos 2 मा माइनस माथि छ, तल प्लस छ, सेम। यदि यसलाई मैले ठिटै मानिदिएँ, ल ठिक छ, ठिटै मानिदिएँ त यो पनि ठिटा हुन्छ, यो पनि ठिटा हुन्छ, ठिक छ। अब के छ? माइनस स्टेप माथि हुनु पर्यो। यो माइनस स्टेपलाई माथि गर्नको लागि हामी यसलाई के गर्छौँ? माथि 1 राख्छौँ र तल गरिदिन्छौँ, भन्नाले तलको माथि, माथिको तल भइहाल्छ। यहाँनिर 1 minus tan square pi upon 4 minus a upon 1 plus tan square pi upon 4 minus a। अब हेरौँ, यो त फर्मुलामा गयो नि। हामी यदि यसलाई ठिटा मानेको छौँ भने यो 1 minus tan square plus 1 plus tan square, 1 minus tan square plus 1 plus tan स्क्वायरमा छ। त यो कसको फर्मुला हो? cos 2 ठिटाकोमा। त योलाई ठिटा मान्यो भने यसको ठाउँमा हामी cos 2 theta लेख्न सक्छौँ। 1 अपन cos 2 theta, theta भनेको के हो हाम्रो? 1 pi upon 4 minus a। त ठिटाको ठाउँमा हामी pi upon 4 minus a लेख्छौँ। अब मल्टिप्लाई गरौँ हामी, 1 upon cos 2 pi upon 4 minus 2a, 2 ले मल्टिप्लाई गरेँ, यो 2 2 जा, पाईको भ्यालु त 90 हो, सरी 180, त 180 अपन 2 के भइहाल्छ? 1 upon cos 180 upon 2 भनेको 90 डिग्री माइनस 2a। अब हामी पढेको छौँ cos 90 minus theta sin theta, त 1 अपन sin ठिटाको ठाउँमा के छ? 2a, त 2a। 1 upon sin 2a के हुन्छ? Cosec 2a RHS। यसै हामी सिम्पल इजी वेले प्रुभ गर्न सक्छौँ। नोट आउट गर्नुहोस्। नेक्स्ट नम्बरतिर हामी जाने। इन the same way हामी आई नम्बरलाई सोल्भ गरौँ, एकदम नै इम्पोर्टेन्ट छ 4 मार्कको लागि, हल्का च्यालेन्जिङ टाइप छ, एकदम इजी प्रोसेसले यसलाई प्रुभ गर्छु म। हेरौँ आई नम्बरको cos square 120 minus a plus cos square a plus cos square 120 plus a is equal to 3 upon 2। हामीले एन्सर निकाल्नु छ के? 3 upon 2 निकाल्नु छ। त हेरौँ हामी यसलाई सोल्भ हामी कसरी गर्ने। हेरौँ हामी LHS ल्याउँ। LHS के छ? Cos square 120 minus a plus यो स्टेपलाई अगाडि ल्याइदिउँ। Cos square 120 plus A plus cos square A। यो मानौ स्क्वायर छैन भने यो cos A minus b को फर्ममा छ। यसलाई 120लाई ए र ए लाई बी मान्दाखेरि ए माइनस बी, त cos A minus b को फर्मुला के हुन्छ? Cos A minus b को formula cos A into cos B plus sin A into sin B। हामी त्यही लेख्छौँ। ए भनेको 120, 120 into cos A minus भने plus sin 120 into sin A, र स्क्वायर हुँदाखेरि हामी यहाँ हल स्क्वायरमा राख्छौँ। प्लस यसलाई पनि same process, cos 120 into cos A minus sin 120 into sin A, र स्क्वायर यहाँ पनि छ, हल स्क्वायर दिने, प्लस cos square A। अब हेरौँ हामी cos 120 को भ्यालु। Cos 120 को भ्यालु के भइहाल्छ? माइनस 1 अपन 2 हो। त हामी यसलाई minus 1 upon 2 cos A plus sin 120 को भ्यालु रुट 3 अपन 2 भनेको root 3 upon 2 sin A whole square भयो, प्लस cos A को cos 120 minus 1 upon 2 cos A minus root 3 upon 2 sin A को हल स्क्वायर। अब यसलाई ए र फर्स्ट स्टेपलाई ए र फर्स्ट यसलाई एरेन्ज गरिदिउँ पहिला, प्लस हाम्रो cos square ए बाँकी छ, एरेन्ज गरिदिउँ। एरेन्ज गर्दाखेरि के हुन्छ? Root 3 upon 2 sin A minus step यता गरिदिए 1 अपन 2 cos A को हल स्क्वायर। यहाँदेखि माइनस कमन तानिदियो भने के भइहाल्छ? माइनस कमन तान्दाखेरि 1 upon 2 cos A plus root 3 upon 2 sin A को whole square plus cos square A। यो माइनसको स्क्वायर फेरि हाम्रो के भइहाल्छ? प्लस नै भइहाल्छ। सो that हामी यो माइनस अब नलेख्दा पनि हुन्छ। यसलाई ए माइनस बी हल स्क्वायरको फर्मुलामा root 3 by 2 sin A, A square minus 2 into root 3 upon 2 sin A into 1 upon 2 cos A plus 1 upon 2 cos A को whole square, A square minus 2ab plus b square in the same way plus यहाँ यो माइनसको स्क्वायर प्लस भइहाल्छ। हामी यतिको formula A plus B whole स्क्वायरको formula लेख्छौँ। ए प्लस बी हल स्क्वायरको फर्मुला के हुन्छ? 1 अपन 2 cos A को whole square plus 2 into 1 upon 2 cos A into root 3 upon 2 sin A plus root 3 upon 2 sin A को हल स्क्वायर, यो बचेको हाम्रो प्लस cos square ए छँदैछ। यो हाम्रो plus 2 something minus 2 cancel भयो। अब बचेको स्टेप हेरौँ, स्क्वायर फर्ममा छ 3 upon 4 sin square A minus plus 1 upon 4 cos square A, यता फेरि plus 1 upon 4 cos square A, अनि फेरि plus 3 upon 4 sin square A plus cos square A। यो 3 अपन 4 कसरी भयो? रुट 3 को स्क्वायर के हुन्छ? स्क्वायर रुट के 3, 2 को स्क्वायर 4, साइनको हल स्क्वायरमा छ साइन स्क्वायर ए। यसरी हामी यसलाई बनायौँ। अब साइनलाई एकतिर राखौँ, कसलाई एकतिर राखौँ त के हुन्छ? 3 upon 4 sin square A plus 3 upon 4 sin square A plus 1 upon 4 cos square A plus 1 upon 4 cos square A अनि प्लस cos square ए। अब हेर हामी 3 एलसिएम सेम छ भने 3 plus 3 upon 4 sin square A plus 1 plus 1 upon 4 cos square A plus cos square A भनेको 6 upon 4 sin square A plus 2 upon 4 cos square A plus cos square A। अब हामी कसमा एलसिएम लिदिउँ। यो हाम्रो 1 र 2 भयो, यो 2 3 जा 2 2 जा भन्नाले 3 sin square A upon 2 plus यो दुईटामा एलसिएम लिँदा cos square A plus 2 उता जान्छ, multiply cross multiply 2 cos square A upon 2 भनेको 3 sin square A upon 2 plus cos square A plus 2 cos square A 3 cos square A upon 2।
अब हेर हामी यो 3 अपन 2 कमन तानिदिउँ, दुईटा यहाँ पनि 3 अपन 2 छ, यहाँ पनि 3 अपन 2 छ। 3 अपन 2 कमन तान्दा sine square A plus cos square A, र हामी ट्रिगोनोमेट्रिक आइडेन्टिटिज पढेको छौँ, sine square A plus cos square A is equal to 1 भन्नाले 3 upon 2 into 1 is equal to 3 upon 2, जुन कि हामीलाई आरएचएसमा चाहिन्छ, आरएचएस प्रुभड। यसरी हामी निकाल्न सक्छौँ, सोल्भ गर्न सक्छौँ। 4 मार्कको प्रब्लम हो, नोट आउट गर्नुहोस् हैन। अब हामी नेक्स्ट नम्बरतिर जाने, नेक्स्ट प्रब्लमतिर। इन the same way 5 नम्बरको लास्ट नम्बर, लास्ट प्रब्लम बचेको छ जे नम्बर। हामी जे नम्बरको गरौँ, 5 को जे, जुन कि तपाईँ क्वेसन स्क्रिनमा हेर्न सक्नुहुन्छ। 5 को जेमा छ के क्वेसन हाम्रो? Cos theta minus under root 1 plus sin 2 theta upon sin theta minus under root 1 plus sin 2 theta is equal to tan theta। हामीलाई tan theta निकाल्नु छ। अब तपाईहरुलाई थाहा छ tan theta भनेको tan theta is equal to sin theta upon cos theta हुन्छ। हामी यो निकाल्ने प्रुफ भइहाल्छ। LHS ल्याउँ। LHS के छ हाम्रो? Cos theta minus under root 1 plus sin 2 theta upon sin theta minus under root 1 plus sin 2 theta। अब हामी sin by cos ल्याउनको लागि रुट त हटाउनु पर्यो, यो रुटलाई क्यान्सल गर्नुपर्ने। रुटलाई क्यान्सल गर्नको लागि होल स्क्वायरमा लग्नुपर्ने। यदि होल स्क्वायरमा स्टेप आयो भने हामी स्क्वायर र रुट क्यान्सल गर्न सक्छौँ, बाहिर निकाल्न सक्छौँ। त हामी यो स्टेपलाई होल स्क्वायरमा लग्न खोजौँ, कसरी हुन्छ हेरौँ। Cos theta minus under root 1 भनेको sin square theta plus cos square theta। हामी पढेको छौँ trigonometric identities, sin square theta plus cos square theta is equal to 1। यो 1 को ठाउँमा मैले यो लेखेँ, प्लस sin 2 थीटाको फर्मुला के हुन्छ? sin 2 थीटाको 2 sin theta into 2 sin theta a into cos a भनेको sin 2 a theta छ त 2 sin theta into cos theta upon तल हामी sin theta minus same, यो पनि स्टेप सेम छ, सेम प्रोसेस गर्ने हामी sin square theta plus cos square theta plus 2 sin theta into cos theta। अब हेरौँ a square plus 2ab plus b square, a plus b whole square को फर्मुला हो, under root sin theta plus cos theta को होल स्क्वायर। अब स्क्वायर रुट यसरी होल स्क्वायर मिलेपछि रुट क्यान्सल गर्न मिल्यो, हामीलाई रुट चाहिएको छैन, रुट क्यान्सल गर्नु छ, यसरी स्क्वायरको फर्ममा ल्याएर रुट क्यान्सल गर्ने। अब sin theta minus under root sin theta plus cos theta को होल स्क्वायर, यहाँ पनि स्क्वायर रुट क्यान्सल भयो, बच्यो के हाम्रो cos theta minus sin theta plus cos theta बच्यो। माइनस छ, केयरफुल बस्ने, ब्राकेटमा लेख्ने, पछि हामी माइनसले ब्राकेट खोल्छौँ। Sin theta minus sin theta plus cos theta। अब ब्राकेट खोलौँ, cos theta minus sin theta minus plus minus cos theta upon sin theta minus sin theta minus plus minus cos theta। अब हेरौँ sin theta positive, sorry cos theta negative र cos theta positive cancel, sin theta positive sin theta negative cancel, remaining part is what? Minus sin theta upon minus cos theta, र माइनस माइनस पनि क्यान्सल भयो त sin theta upon cos theta भनेको tan theta, जुन कि हाम्रो RHS पनि छ। यसरी हामी यो भिडियो धेरै नै लामो हुँदैछ, सो that 5 नम्बरको पोर्सन 3 भनेर यसलाई अपलोड गर्नेछु। त यो यति नै राखौँ। अर्को नेक्स्ट पोर्सनमा हामी नेक्स्ट भिडियोमा अगाडि बढ्नेछौँ हामी 6 नम्बरदेखि, जुन कि धेरै नै अझै पनि इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रब्लमहरू सबै यहाँ के गरिदिन्छु, सोल्भ गर्नेछु। तपाईँहरूलाई नोट आउट गर्नुहोस् र रिमाइन्ड गरेर राख्नुहोस्। नेक्स्ट भिडियोमा हामी 6 नम्बरलाई सोल्भ गर्नेछौँ, हेर्न नबिर्सिनु होला।